यस कार्यक्रमलाई सफल पार्न देउरालीबाट काठमाडौँमा रहनुभएका सम्पूर्ण महानुभावहरूमा मेरो व्यक्तिगत तर्फबाट र नेकपा एमाले रामेछाप काठमाडौँ सम्पर्क मञ्चको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। सर्वप्रथम यो देउराली सम्पर्क मञ्चलाई रामेछाप काठमाडौँ सम्पर्क मञ्चको तर्फबाट विशेष धन्यवाद दिन चाहन्छु। जुन माथिल्लो कमिटीले दिएको निर्देशन अनुसार यो असार 15 गतेभित्र आफ्नो सम्मेलन सक्नुपर्नेमा रामेछाप नगर अन्तर्गतको यो 2 नम्बर वाडा सम्पर्क मञ्चको आज सम्मेलन सम्पन्न हुन गइरहेको छ। त्यो पनि अहिलेसम्म रामेछाप काठमाडौँ सम्पर्क मञ्च अन्तर्गतका वाडा सम्मेलनहरूमा मन्थली नगर काठमाडौँ सम्पर्क मञ्च वडा नम्बर 8 पछिको देउराली काठमाडौँ सम्पर्क मञ्चको यो भव्य सम्मेलन उद्घाटन गरिरहनु भएको छ। त्यसको लागि पनि यो देउराली काठमाडौँ सम्पर्क मञ्चको अध्यक्ष कमरेड तिलक बुढाथोकी लगायत सम्पूर्ण कमिटीलाई विशेष धन्यवाद दिन चाहन्छु। कमरेडहरू, यो हामी सम्मेलन चाहिँ आफ्नो पार्टी अधिवेशनहरू सम्मेलन भइसके, अधिवेशनहरू सम्पन्न भइसकेका छन्। यहाँ अहिलेसम्म यो रामेछाप नगर सम्पर्क मञ्च अन्तर्गत तेस्रो यो वडा सम्मेलन हुन गइरहेको छ। योभन्दा पहिला गोठगाउँ र हेमगङ्गाको सम्मेलन सकिसकेको छ। अब हामीले 9वटामा अब 6वटा वडा सम्मेलनहरू गर्न बाँकी छ। त्यो 9वटा वडा सम्मेलनहरू पनि यथाशीघ्र तपाईहरूले सम्पन्न गर्नुहुनेछ भन्ने हामीले अपेक्षा राखेको छु। कमरेडहरू, तपाईहरूलाई जुन ढङ्गले यो वडा सम्मेलनमा उपस्थित हुनुभएको छ, त्यसरी नै नगर सम्पर्क मञ्च र काठमाडौँ सम्पर्क मञ्चको गतिविधिहरूमा पनि तपाईँहरू यसरी नै उत्साहको साथ कार्यक्रमहरूमा उपस्थित हुनको लागि पनि तपाईँहरूलाई विनम्र अनुरोध गर्दछु। हामीले यो नेकपा एमाले बागमती प्रदेश सम्पर्क कमिटीले यही मिति 2081 साल असार 22 गते श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीको प्रमुख आतिथ्यतामा एवान पार्टी प्यालेस कोटेश्वरमा भव्य एसईई उत्तीर्ण विद्यार्थीहरूलाई बधाई तथा शुभकामना कार्यक्रम राखेको छ। यहाँ यो देउरालीबाट पनि एसईई उत्तीर्ण विद्यार्थीहरूलाई त्यहाँ उपस्थित गराएर कमरेड केपी ओलीको विद्यार्थीहरूलाई मोटिभेसन गर्ने मोटिभेसन कार्यक्रममा र आफ्ना बच्चाहरूलाई प्रशंसा पत्र पनि त्यहाँ उपलब्ध गराउने हुँदा उक्त कार्यक्रममा तपाईँहरूले पनि आफ्नो एसईई दिएर एसईई उत्तीर्ण विद्यार्थीहरूलाई त्यहाँ उपस्थित गराउनु हुन पनि तपाईँहरूको मञ्चलाई चाहिँ एकदम आफ्नो यो अधिवेशनको साङ्गठनिक राजनीतिक प्रतिवेदनमा पनि स्पेस दिनुभएको छ। उहाँलाई रामेछाप काठमाडौँ सम्पर्क मञ्चको तर्फबाट विशेष धन्यवाद दिन चाहन्छु। उहाँले प्रत्येक सम्पर्क मञ्चको कार्यक्रममा महत्त्वपूर्ण समय दिनुभएको छ। त्यसको लागि पनि नगर कमिटीलाई विशेष धन्यवाद दिन चाहन्छु। तपाईँहरूको यही हौसला र पार्टी कमिटीहरूको उत्साहित ढङ्गले यो सम्पर्क मञ्चलाई सहयोग गरेको कारणले गर्दा पनि अहिले रामेछाप नगर सम्पर्क मञ्च र वडा सम्पर्क मञ्चहरू चाहिँ गतिशील भएको मैले पाएको छु। त्यस कारणले पनि रामेछाप नगर कमिटी र वडा कमिटीहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। हामीले यही 29 गते नेकपा एमाले रामेछाप काठमाडौँ सम्पर्क मञ्चले 2080 सालको एसईई उत्तीर्ण विद्यार्थीहरूलाई बधाई तथा शुभकामना कार्यक्रम सम्राट दरबार जडीबुटीमा आयोजना गरेका छौँ। उक्त कार्यक्रममा पनि तपाईँहरूले रामेछाप नगरमा एसईई उत्तीर्ण गर्नुभएको, गाउँमा र यहाँ काठमाडौँमा उत्तीर्ण गर्नुभएको विद्यार्थीहरूलाई पनि त्यहाँ उपस्थित गराएर हामीलाई हौसला प्रदान गर्नुहुनेछ भन्ने पनि मैले अपेक्षा राखेको छु। त्यसै गरी हामीले आजको यो नेकपा एमाले रामेछाप काठमाडौँ सम्पर्क मञ्चको विस्तारित बैठकले एक हप्ते पुष्पलाल स्मृति सप्ताह कार्यक्रम आयोजना गर्न गइरहेका छौँ। 2081 साल श्रावण 1 गते।
काठमाडौँबाट विचार गोष्ठी गरेर उद्घाटन गरी 2081 साल श्रावण 7 गते पुष्पलालको जन्मभूमि भँगेरीमा गएर वृक्षारोपण गरेर हामीले त्यो कार्यक्रम समापन गर्न गइरहेका छौँ। त्यस कार्यक्रममा पनि देउरालीका साथीहरूले उत्साहपूर्ण ढङ्गले उपस्थित रहनुहुनेछ भन्ने मैले अपेक्षा लिएको छु। उक्त 7 दिने कार्यक्रम यहाँ तपाईँहरूलाई मैले जानकारी गर्न गइरहेको छु। श्रावण 1 गते हामीले विचार गोष्ठी कार्यक्रम गर्नेछौँ। श्रावण 2 गते श्रमजीवी मजदुरसँग सम्पर्क मञ्च भनेर हामीले मजदुरहरूसँग चाहिँ भेला र अन्तर्क्रिया कार्यक्रम गर्नेछौँ। 3 गते हामीले वक्तित्व कला कार्यक्रम राख्नेछौँ। तपाईँहरूको पनि रामेछाप नगर यो देउरालीको कोही त्यस्तो विद्यार्थी हुनुहुन्छ भने त्यो वक्तित्व कलामा सहभागी गराउन सक्नुहुनेछ। त्यसै गरी 4 गते चम्पादेवी पदयात्रा, यो चाहिँ हाम्रो किर्तिपुरमा रहेको चम्पादेवीमा त्यहाँ चाहिँ पुष्पलालको के भन्छ त्यो शालिग पार्क रहेको छ, त्यहाँसम्म हामीले सम्पर्क मञ्चले त्यहाँ पदयात्रा गर्नेछ।
शालिग पार्कै छ,
त्यसै गरी 5 गते रक्तदान कार्यक्रम, यो चाहिँ जडीबुटीको क्वालिटी ब्याङ्क्वेटमा रामेछाप काठमाडौँ सम्पर्क मञ्चको समन्वय र मन्थली नगर सम्पर्क मञ्चको आयोजनामा हुन गइरहेको छ। त्यसै गरी 6 गते हामीले वृद्ध वृद्धाहरूलाई फलफुल वितरण कार्यक्रम राखेका छौँ र 7 गते चाहिँ काठमाडौँबाट भँगेरीसम्मको यात्रा र वृक्षारोपण कार्यक्रम गरेर हामीले यो सप्ताह कार्यक्रम समापन गर्नेछौँ। उक्त कार्यक्रममा पनि रामेछाप नगर कमिटी, त्यसै गरी वाडा कमिटीहरू र रामेछाप नगर सम्पर्क मञ्च र वाडा सम्पर्क मञ्चहरूले पनि सहयोग गर्नुहुनेछ भन्ने मैले अपेक्षा राखेको छु। कमरेडहरू, त्यो कार्यक्रममा पनि तपाईँहरूले उत्साहपूर्वक ढङ्गले उपस्थित होइदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कमरेडहरू, जुन आज यहाँ उपस्थित देखिएको छ वाडा सम्पर्क मञ्चको सम्मेलनमा, त्यो अनुसार यो हाम्रो रामेछाप काठमाडौँ सम्पर्क मञ्च अन्तर्गत चाहिँ यो देउरालीका जो जो कमरेडहरू सम्पर्क मञ्चमा आबद्ध हुनुहुन्छ, जो जो कमरेडहरूले सम्पर्क मञ्चमा काम गर्नुभएको छ, उहाँहरूको तपाईँहरूको यो रामेछाप नगर सम्पर्क मञ्च अन्तर्गत चाहिँ यहाँ एकदमै कम सङ्गठित सदस्य रहेको हामीले पाएका छौँ। जम्मा जम्मी 2-4 जना मात्रै सङ्गठित सदस्य हुनुहुन्छ। त्यस कारणले गर्दा पनि आज जो नवनिर्वाचित हुन गइरहनु भएको छ उहाँहरूको पनि सङ्गठित सदस्य सिफारिस गरेर, त्यसै गरी जो जो साथीहरू चाहिँ पुराना साथीहरू हुनुहुन्छ जसको भूगोलमा सङ्गठित सदस्य छैन, यहाँ चाहिँ हाम्रो नगर सम्पर्क मञ्चमा रहन र वाडा सम्पर्क मञ्चहरूमा काम गर्न पनि यहाँ रामेछाप काठमाडौँ सम्पर्क मञ्च, अझै भनौँ बागमती प्रदेश सम्पर्क मञ्च सम्पर्क कमिटी अन्तर्गत चाहिँ सङ्गठित सदस्य रहनुपर्ने भएको हुँदा पनि तपाईँहरू जो जो सम्पर्क मञ्चमा काम गर्नुहुनेछ उहाँहरूको चाहिँ यो बागमती प्रदेश कमिटी अन्तर्गत पार्टी सदस्यता बनाउनु हुन र अहिले यो अभियान चलिरहेको कुरा पनि तपाईँहरूलाई जानकारी गर्दछु। जसको चाहिँ तपाईँहरूको सङ्गठित सदस्य भर्नुभएको छैन, तपाईँहरूले एकदम छिटोभन्दा छिटो यो सङ्गठित सदस्य भर्नु हुन पनि हार्दिक अनुरोध गर्दछौँ। अहिले हामीले नयाँ सदस्य पनि सिफारिस गरिरहेका छौँ। कमरेडहरू, हामीले अहिले रामेछाप नगर सम्पर्क मञ्चको तर्फबाट चाहिँ 100 जना पार्टी सदस्यता यहाँ बागमती प्रदेश सम्पर्क कमिटीमा पुर्याउने अभियान चलाइरहेका छौँ। यस अभियानमा हाम्रो उपाध्यक्ष कमरेड दिलीप श्रेष्ठ एकदमै लागिरहनु भएको छ। त्यही हिसाबले तपाईँहरूले पनि जो जो कमरेडहरू अहिले निर्वाचित भएर आउनुहुनेछ उहाँहरूले पनि यो सङ्गठित सदस्य भरेर र जो जो पुराना साथीहरूले सङ्गठित सदस्य लिनुभएको छैन, यो सङ्गठित सदस्य र सम्पर्क मञ्चको सदस्य भनेको दुई प्रकारको सदस्यता छ कमरेडहरू। त्यस कारणले गर्दा यो सङ्गठित सदस्य चाहिँ तपाईँहरूले लिएपछि त्यो हाम्रो एक प्रकारको नागरिकता जस्तै हो, यो एउटा पार्टीको नागरिकता जस्तै भएको हुँदा तपाईँहरूले आज यहाँ सम्पर्क मञ्चमा काम गर्दा यहाँ सदस्यता राख्नु सक्नुहुनेछ। यदि भोलि तपाईँहरू फेरि भूगोलमा काम गर्न जानुभयो भने त्यो सदस्यता सार्न सक्नुहुनेछ। तर सम्पर्क मञ्चको सदस्य हामीले भूगोलमा काम गरे पनि यहाँ काठमाडौँमा काम गरे पनि सदस्यता लिन केही फरक पर्ने छैन भन्दै यो सम्मेलनबाट एकदम चुस्त दुरुस्त कमिटी चाहिँ बनोस् र एकदम सर्वसम्मत ढङ्गले जुन कमिटी।
मन्थली नगर सम्पर्क मञ्चलाई पनि सहयोग गरोस्। त्यसै गरी भूगोललाई पनि, भूगोल पार्टी कमिटीलाई पनि सहयोग गर्ने सशक्त ढङ्गको एकदम भव्य र सभ्य रूपमा चाहिँ यो सम्मेलन सफल पार्न सक्नुहोस् र एकदम सक्रिय कमरेडहरूलाई नेतृत्वमा ल्याउन सफल हुनुहोस् भन्दै मेरो छोटो भनाइ यहीँ अन्त्य गर्दछु। हस्त, धन्यवाद, अभिवादन।